सुन्नु न, म रेकर्ड गरिरहेको छु कि हामी बोलेको युट्युबको लागि।
हजुर। Oh my God.
हाल्न मिल्छ नि होइन? एकैचोटि 10,000 भन्नु है आज चाहिँ।
अनि सबै गरेर 1.5-2 घन्टा।
1.5-2 घन्टामा चाहिँ अनि 2,000देखि मास्तिर कमाइदिने। आम्मा हो, पैसा कहाँ राख्नुहुन्छ?
खल्तीमा।
खल्तीमा।
2000बाट स्टार्टिङ हुन्छ।
आम्बो 2000बाट?
स्टार्टिङ।
आम्बा स्टार्टिङ फेरि 2000बाट।
कुमारी पार्टीमा युएफओ छ नि त्यहाँ।
हजुर। ए उता जडीबुटीतिर हो कि क्या हो?
गठाघरतिर।
गठाघर। अँ के गर्नुहुन्छ हजुर यता?
हजुर,
हजुर घर यतै हो?
मेरो रुम यहाँ छ, म मेहेन्दी लाउन गइरहेको।
ए मेहेन्दी लाउनु? मेहेन्दी लगाएर के राम्री बन्न?
होइन नि, मैले लगाइदिनलाई ब्राइडहरूलाई।
किन? ए लगाइदिनलाई चाहिँ? ए तपाईँ चाहिँ के मेहेन्दी आर्टिस्ट हो?
हजुर
ए कति लिनुहुन्छ एकजना बराबरको?
हजुर,
एकजनालाई लगाउँदा कति लिनुहुन्छ?
त्योमा हेरी हेरी हुन्छ। ब्राइडको 2000बाट स्टार्टिङ हुन्छ।
आम्बो 2000बाट?
स्टार्टिङ।
आम्बा स्टार्टिङ फेरि 2000बाट।
जतिको लगाए नै हुन्छ।
हो?
अनि फेरि सिम्पल लाउँछ नि 50, 100, 150, 150 त्यसरी।
हजुर। हो हो, मलाई नि हालिदिनु न फ्रीमा।
ए हुन्छ, हालिदिउँला।
कुन कलरको म्याच गर्छ होला? कुन कलरको म्याच गर्छ होला?
मेहेन्दी त एउटै हुन्छ नि।
एक ए हातमा, हातको मेहेन्दी?
अनि हजुर,
ए म त के अरे कपालको होला भनेको।
होइन नि,
ए त्यसो भए त मैले के लाउनु, के गर्नु लाउनु मैले?
मैले लाउँदा हुन्छ, केटा मान्छेले पनि लाउँछ।
हो र? फ्रीमा लगाइदिनुहुन्छ भने लाउने हो?
हजुर
फ्रीमा लगाइदिनुहुन्छ भने लाउने हो?
हुन्छ,
फ्रीमा लगाइदिनु हुने हो र?
लगाइदियो होला। ओए
के
मार्यो नि,
ठोक्यो?
साँडे जिउमै चढ्यो नि, चढ्यो जिउमै चढ्यो नि, मान्छेको जिउमा साँडे चढ्यो के त्यो बास
हँ के चढ्यो? ए बाछा।
लडाइदियो
ओहो
त्यो आन्टीको जिउमा।
स्पिड आएको थियो? ऊ धेरै आएको थियो त्यो ऊ?
के?
ए बिचरा, जाम लास्टै छ है, गर्मी छ है।
हजुर, माथिको गर्मी छुट्टै, गाडीको गर्मी छुट्टै।
हो। अनि मेहेन्दी लाउन चाहिँ कति टाइम लाग्छ नि?
हजुर,
मेहेन्दी लाउन चाहिँ कति टाइम लाग्छ नि?
मलाई ब्राइड अनि सबै गरेर 1.5-2 घन्टा।
हजुर 1.5-2 घन्टामा चाहिँ अनि 2,000देखि मास्तिर कमाइदिने। आम्मा हो, पैसा कहाँ राख्नुहुन्छ?
खल्तीमा।
खल्तीमा। खल्तीमा अट्छ त।
अटिहाल्छु,
हो र? अनि दिनको अनि 2000 भन्दा कम्तीमा पनि 2000 भन्दा माथि भनेपछि त दिनदिनै आउँदैन?
दिनदिनै आउँदैन नि। आहा, सिजनको बेला।
अनि कन्ट्याक्ट राख्नु पऱ्यो नि त आफ्नो। ए कस्तो तिनवटा छ आज?
आज 3टा छ, 3 ठाउँमा।
कस्तो सिजन, कस्तो सिजन भने बिहेको बेला?
बिहेको बेला
ए
मस्त कमाउने भनेको साउन महिना हो।
साउन महिनामा त्यत्रो पैसा कमाएर के गर्नुहुन्छ? त्यत्रो पैसा कमाएर के गर्नुहुन्छ?
खै के के गर्छु गर्छु।
हो र? ए नि लै लै। अनि यता चाहिँ फ्यामिलीसँग एक्लै हो?
हजुर, फ्यामिली हो।
फ्यामिली हो? बिहे गरिसक्नु भएको छैन?
छैन,
ए अनि किन नगर्नु भएको?
बच्चा बच्चा जस्तो छ अनि बिहे गरेर हुन्छ अहिले नै।
ए बच्चा जस्तो हो? अँ। अनि कति वर्ष पुग्नु भयो र?
म 17 वर्ष।
हजुर 17 वर्ष। ए 17 वर्ष भनेपछि त अनि बिहे गर्ने उमेरै भएको छैन रहेछ नि। फेरि कानुन लागिहाल्छ नि, फेरि केस लागिहाल्छ।
हजुर।
17 वर्षभन्दा माथिको हुनु पऱ्यो कि बिहे गर्ने बेला, त्यही भएर भनेको।
पत्याउनु भएको? पत्याउनु भएको?
अँ
17 वर्ष भनेपछि
अँ। अनि कति वर्ष त अनि? 27 वर्ष?
21।
ए 21। झन्डै मैले त 27 भनेको, झन्डै मैले त 27 भनेको कि।
ए फरक पर्दैन।
फरक पर्दैन किन? अनि बिहे नगर्नु हुने, अनि 21 वर्ष पुगिसक्नु भएछ त।
21 वर्ष पुग्दैमा बिहे गरिहाल्ने
होइन, कसै कसैले त बिहे गरिहाल्छन् भनेर भनेको कि।
त्यस्तो छैन।
हो?
आफू केही बन्ने अनि
ए आफू केही बन्ने? के पढ्दै हुनुहुन्छ? कतिमा, कुन लेभल?
ब्याचलर हो,
ब्याचलर हो? First year, second year?
second
गर्नुहुने
क्लियर गर्ने, पढ्ने, कमाउने, केही काम गर्ने,
हो?
अनि बल्ल आफू सेटल भएपछि बिहे गर्ने।
ए नि लै लै, भनेपछि तपाईँलाई बिहे गर्ने मान्छे त भाग्यमानी हुने रहेछ त। भनेपछि तपाईँलाई बिहे गर्ने केटा त भाग्यमानी हुने रहेछ कि।
हेरौँ
अनि सबै सेटल भएर बिहे गरिसकेपछि त केटालाई के चाहियो त अनि? केटा त ए सुती सुती खाए नि हुने रहेछ।
मजाले।
घर चाहिँ कता हो तपाईँको?
मेरो मिर्चे सिरहा
सिराहा? ए अनि केटा चाहिँ कस्तो, अब सिराहातिरकै हो कि अब बाहिर यस्तो पहाडको पनि मनपर्छ कि कस्तो?
थाहै छैन अहिले के।
होइन हजुरहरूलाई चाहिँ लाइक कस्तो मनपर्छ अब केटा चाहिँ?
हाम्रो त हाम्रै कास्टमा गर्नुपर्छ।
हो र? यदि फाल्टो बाहिरको मन पऱ्यो भने
भन्ने गर्न मलाई गरिदिने, नभए नगर्ने,
अनि हजुरको बाबाआमाले चाहिँ पर्मिसन दिनुहुन्छ त?
दिएपछि गर्ने, नदिएपछि नगर्ने।
हो? ए अनि लभ पऱ्यो भने?
त्यस्तो लप्सप पराउनु हुँदैन,
हो र? अनि लभ परिहाल्छ नि त्यो, पराउनु हुँदैन हुँदैन?
त्यो आवश्यकता हो एक तरहले। म त्यही बुझ्छु,
हो हो र? अब साथी साथी हुँदा हुँदै पनि हुन्छ नि त, हुँदैन?
हुँदैन त्यस्तो।
ए नि लै लै, खतरा कडा हुनुहुँदो रहेछ त, कडा हुनुहुँदो रहेछ त।
हजुर हुन परिहाल्यो नि।
हो र? यहाँबाट राइट रहेछ है।
म त आफै गएको छैन त्यो ठाउँमा।
ए फर्स्टचोटि हो?
त्यो ऊ चाहिँ ठाउँमा पुगेको छ, त्यो युएफए नजिक पुगेको छैन।
ए
जान त कहाँ कहाँ गइन्छ।
एकैचोटि 10,000 भन्नु है आज चाहिँ, मेन्टी लगाएको बापत होइन, 10,000 भनिदिनु न।
हजुर त्यसरी कहाँ हुन्छ?
हुँदैन? अनि कसरी भन्नुहुन्छ त?
सोध्ने, यतिबाट स्टार्टिङ छ, कति लाउन मन छ, कसरी कतिको लाउनुहुन्छ, अनि त्यही अनुसार लाउनु।
अँ अँ ए
अनि फेरि एक्स्ट्रा मान्छेलाई कतिको लगाइदिउँ, अनि त्यो सबै सोधेर बुझेर मात्रै गर्नुपर्छ।
अँ अँ ल मास्तिर जानु पाउँदैन के?
आफ्नो मनले यति धेरै प्राइस राखेर हुन्छ?
12 बजी पुग्नुपर्ने हो र?
11:30 बजे पुग्नु थियो।
ए अनि किन लेट हिँड्नु भएको त?
हजुर
किन लेट हिँड्नु भएको त?
मेहन्दी बनाएको थिइनँ, त्यही भएर
ए अनि किन नबनाउनु भएको त नि?
म काममा गएको थिएँ।
ए डबल काम गर्नुहुन्छ?
आफ्नो बाउको बिजनेस सम्हाल्नु परेन।
ए बिजनेस चाहिँ के छ? आँप?
आपको बिजनेस।
मलाई राख्नु न त त्यहाँ, मलाई राख्नु त त्यहाँ
हजुर कहाँ?
प्यारी समझ गई।
त बिजनेसमा।
त्यस्तो भएको भए त म आफू किन बस्थेँ, अरूलाई राख्नु परेको भए।
हो र? होइन भ्याइ नभ्याइ छ भने त मलाई राख्नु न, म बसिहाल्छु नि।
त्यस्तो छैन, यस्तो भ्याइ नभ्याइ कहिले काहीँ हुन्छ।
ए हो, कहिले काहीँ भनेर राख्नु, मलाई दिनको 2000 दिनु न।
म त्यहाँ पैसामा थोरै बस्छु र।
ए हो र?
मेरो आफ्नै बाउको बिजनेस, त्यहाँ गएर हेर्नुपर्छ, आफै डिल गर्नुपर्छ, आफै सेल गर्नुपर्छ।
ए हो।
हो, लाखौँको व्यापार हुन्छ त्यहाँ, आफै बसेर हुँदैन नि।
हो र?
अरूलाई राखेर साध्य छैन।
म खाँदिनँ नि त, म खाँदिनँ नि त।
हजुर, एउटै उमा कतिजनालाई राख्नु?
एक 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 पैसा म चुक्ता गर्छु कि।
त्यहाँ अङ्कल अलरेडी हुनुहुन्छ, म हेर विचार गर्न मात्रै जान्छु।
तर म पैसा पो खाँदिनँ भनेको, आम त खाइहाल्छु नि।
आप त कति खानुहुन्छ? धेरै खाना 10वटा 5वटा त्योभन्दा बढी थोरै खान्छु।
ए म 100वटासम्म खानु सक्छु। हो भने 100वटासम्म खानु सक्छु।
खायो हुन्छ।
जिस्कियो कि? हजुरलाई ढिला भयो है,
अनि त्यहीमा तपाईँ कुरा गर्दै लागिराख्नु भइरहेछ, अलिक छिटो हिँड्नु।
के गर्नु त नि आफै छिटो कसरी उडाउनु, उडाएर भरे हस्पिटलतिर पुग्यो भने
अनि त्यस्तो उडाउन थोरै भनिरहेको छु म।
अनि कस्तो उडाउनु त? उडाउनु भने त्यस्तै त हो नि। उडाउनु खोजेपछि त जे पनि हुनसक्छ नि त।
उडाउन भनेपछि अलि स्पिडमा जाम, धेरै पनि होइन।
हो। ए ल चलाउनु न त।
मलाई चलाउन आएको भए त म आफै किनेर चलाइहाल्थेँ नि।
ए हो र?
अनि
ए म सिकाइहाल्छु नि। आम दिनु न मलाई, दिनको 50 जना आम दिनु, म सिकाउँछु। अँ
सिकाउँछु, मेरो आफ्नो भाइले मलाई सिकाइदिन्छ।
ए हो र? अनि किन नसिक्नु भयो त? अनि किन नसिक्नु भएको त?
अलिअलि आउँछ, पुरै आउँदैन।
ए हो, त्यो अलिअलि आउँदाखेरि त बाइक उड्ने भनेको त।
मम्मी बुवाले गाली गर्नुहुन्छ, चलाउनु अहिले चलाउनु पर्दैन,
किन? ए भन्नुहुन्छ?
भरे बिहेभन्दा यता केही भयो भने।
ए बिहे गरेपछि चाहिँ चलाउनु दिनुहुन्छ? बिहे गरेपछि चाहिँ चलाउनु दिनुहुन्छ?
त्यस्तो छैन, त्यही पनि अलि हुन्छ नि।
कस्तो?
कति टाइम लाग्छ?
2 मिनट हो, 1 मिनट हो। अब
ए ओके। कुमारी पार्टी ललितपुर।
सुन्नु न, म रेकर्ड गरिरहेको छु कि हामी बोलेको युट्युबको लागि।
हजुर। Oh my God!
हाल्न मिल्छ नि होइन? के भयो?
रेकर्ड गर्नुभएको?
अँ
युट्युबर हुनुहुन्छ?
हो
अनि त्यही भएर यति बोल्नु भएको?
हो। जिसिआर भ्लग छ ल, हेर्नु ल।
ए अहिले स्टप गर्नु भएको छैन?
जिसिआर भ्लग नेपालमा छैन, यतै अगाडि होला कुमारी। लोकेसन त यतै छ।
युएफओ कहाँ छ नि?
युएफए,
मलाई यो युएफओको अगाडि छोडिदिनु।
युएफए कहाँदेखि खोज्नु अब, लोकेसनै यताको छ।
तपाईँ त हार्ट एट्याक दिलाउने कुरा गर्नुभयो मलाई।
किन?
युट्युबर हुनुहुन्छ?
कुमारी ब्याङ्क चाहिँ त्यहाँ छ होइन? के युट्युबर हुँदा चाहिँ हार्ट एट्याक आउँछ र?
नै राम्रो छ, राम्रो काम गर्नुहुन्छ।
हो,
तपाईँले सबैको हाल्नुहुन्छ?
म राम्रोसँग बोल्नु हुनेहरूको हाल्छु, नभए हाल्दिनँ।
हजुर। अँ
कता छ यार, खोइ त।
युएफओ खै
त्यही त म पनि खोजिरहेको छु, युएफए कहाँ खोइ,
यहाँ सोधौँ न बरु।
कहाँ सोध्नु, सोध्नु न सिस्टर। यता युएफए कता होला? युएफए
युएफओ
अगाडि?
होस्, यहीँ छोडिदिनु, म सोधेर गइहाल्छु।
ल ल यहाँ अगाडि हुन्छ, हस्
म यहीँ ओर्लिन्छु।
ओर्लिनु। पैसै पैसा बोक्नु भएको रहेछ।
हुन्छ, हाल्नु होला। तपाईँको च्यानल चाहिँ के हो?
हुन्छ हस्। GCR vlog Nepal, GCR vlog Nepal,
हजुर, GCR
vlog Nepal.
ए हो।
हजुर भ्लग नेपाल। हस् बरु हेर्नु ल।